मेरो प्रश्न छोटोमा छ। यो बालीगढी जयगढ गाउँपालिका सरकारले जुन गाडी भाडामा लिइरहेको छ त्यो स्वाभाविक हो, गाडी चाहिँ भाडामा लिन चाहिँ गाउँपालिका सरकारले पायो। गाउँपालिका सरकारका चाहिँ अध्यक्ष उपाध्यक्ष नहुँदा कुनै पनि वडा अध्यक्षज्यूलाई त्यो अध्यक्षको चाहिँ जिम्मा दिएको हुनसक्छ। सरकारी काममा ती वडा अध्यक्षज्यू महेन्द्रनगर जाँदा त्यसै त्यो गाउँपालिकाले भाडामा लिएको गाडीको 42,000को बिल गाउँपालिकामा पेश भएको थियो। त्यो बिललाई हाम्रो 3 नम्बर वडाका वडा अध्यक्ष कुलबहादुर सेठीले रोक्नु लगाउनु भएको हो। यो गाउँपालिकालाई के कमाइ खाने भाँडो मात्र हो त? मैले यो प्रश्न अध्यक्षज्यूलाई गरेँ। यो जुन सरस्वती माविको ती काँचका बोतल र सिरिन्जहरू फालिएका छन्, त्यो पूर्ण मात्र समाधान हो कि या तपाईँ यत्रो गाउँपालिकाको जिम्मेवार व्यक्ति यहाँ कुनै किसिमका झिना मसिना कामहरू पनि हुँदा तपाईँले सहज रूपमा मिलाएर लैजानु पर्ने ठाउँमा तपाईँ यो रक्सीको व्यापारी भएका कारणले पनि त्यो विद्यालय जस्तो संवेदनशील ठाउँलाई डम्पिङ साइट बनाउनु उपयुक्त हो कि? मैले यो प्रश्न पनि अध्यक्षज्यूलाई गरेँ। अर्को यो मूल प्रशासनिक भवन कुनै एउटा त्यो गाउँपालिकामा राम्रो कार्यक्रम हुँदा म ठ्याक्कै त्यो नाम चाहिँ बिर्सेँ, त्यसमा उपाध्यक्ष कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ होला, तर उहाँलाई थाहा छ। तपाईँले अघि हाम्रो कमलजीले भन्नुभयो आगामी दिनमा यो गाउँपालिकाका जनप्रतिनिधिले आउने भावी जनप्रतिनिधिहरूलाई हामीले भए गरेका कामहरू यी हुन्, ल तपाईँहरू बुझ्नुहोस्, यहाँभन्दा पनि राम्रो गर्नुहोला भनेर केही कुरा नयाँ कुरा गर्नु पर्थ्यो भन्नुभयो। एकदम राम्रो कुरा हो।
कृपया छोट्याउनु होला, बुँदागत रूपमा सारांश के हो तपाईँको त्यो भनिदिनु होला।
अब म भन्दैछु, यो हामीले अघि पनि भनेको थुप्रै हामीसँग प्रश्न छन्। हामी यो गाउँपालिका सरकारलाई राम्रो बनाउनका लागि
यसो गरौँ, कृपया एकैछिन रोकिदिनु होला। तपाईँ क्वेसन धेरै छ, सकिन एकमुष्ट भन्नुहोस्, होइन भने यसो गर्नुहोस्, तपाईँ लिखित रूपमा पेस गर्नुहोला। गाउँपालिकाले लिखित रूपमा उपलब्ध गराउने अघि पनि जानकारी गराएको छ।
ठिक छ ठिक छ ठिक ठिक छ ठिक छ।
कृपया धन्यवाद। अर्कोजना सहभागी कृपया।
मैले चाहिँ यो जनताले त सुन्नु पर्यो नि त, आज प्रत्यक्ष चाहिँ सुन्दै अब सुन एकदम म त्यही तपाईँ चाहिँ भुल्याउनुहुन्छ त म भन्नै छु नि त।
ठिक छ, जनताले सुन्ने हो। सारांशमा तपाईँ आफ्नो क्वेसन राख्नुहोस्, सारांशमा भन्नुहोस्, मैले भनिरहेको छु त, भाषण नगर्नुहोस् न त। तपाईँ
तपाईँ त लामो गर्नुहुन्छ नि, लामो त तपाईँ गराउनुहुन्छ होइन।
बुँदागत रूपमा, कृपया बुँदागत रूपमा भन्नुहोस्, बुँदागत रूपमा भन्नुहोस्, सारांशमा भन्नुहोस् प्लिज।
यो चाहिँ कुनै कार्यक्रममा गाउँपालिका अध्यक्षज्यूले म यो गाउँपालिकाको मूल प्रशासनिक भवन एक इन्च पनि म चाहिँ दायाँ बायाँ हुन दिँदैन, यो 5 वर्षसम्म यसैमा चाहिँ भाडामा चल्छ भन्नुभएको थियो। त्यो कार्यक्रममा तपाईँहरूलाई थाहा होला। जस्तो अघि हाम्रो टेकबहादुर साउदजीले असाध्यै राम्रो चाहिँ सुझाव पेश गर्नुभएको छ, तर उहाँ चाहिँ यहीँ आएको र आएकोले मैले चाहिँ उहाँलाई चाहिँ त्यो सुझाव चाहिँ भन्न खोजेको हुँ। तर यी 22 जनाका जिल्ला प्रशासनमा मात्र यो डम्पिङ साइट बनाएकोमा उजुरी होइन, सायद यो चाहिँ शिक्षा मन्त्रीसम्म पनि कुरा पुग्छ कि जस्तो मलाई लाग्छ। अब यो गाउँपालिकावासी जनताहरू जुरुक्कै उठ्नुपर्ने चाहिँ अवस्था आएको छ। तपाईँहरू सबै चाहिँ साथ र सहयोग यो डम्पिङ जुन चाहिँ सरस्वती डम्पिङ साइट बनाएको छ, यसका लागि चाहिँ सहज गर्नुहोला।
हुन्छ, कृपया छोट्याउनु होला, छोट्याउनु होला, प्लिज छोट्याउनु।
धन्यवाद।